अथवा जो पदकहरू भयो, यो धातुले बनेको जुन पदकहरू थियो त्यो एकपटक मैले पाइसकेँ र यसले जो गर्नुपर्ने कुराहरू गरिसक्यो, सम्मान पाइसक्यो। अब त्यो पदकहरू चाहिँ अहिले मेरो कोठाको कुनाहरूमा छरिएर बसेको, त्यत्तिकै धुलो खाएर बसेको जुन पदकहरू छ, वस्तु छ, त्यसलाई चाहिँ के अरे बेचेर त्यसबाट आएको पैसाले राष्ट्रिय आविष्कार केन्द्रको जुन अभियानमा थपथाप हुन्छ र त्यो थपथाप भए पनि यसले चाहिँ सानै रकम भए पनि यसले चाहिँ राम्रो यसको उत्पादनमूलक हुन्छ भन्ने हिसाबले यो राम्रो कामको लागि चाहिँ त्यो गर्न खोजेको हो।
जस्तो म्याग्सेसे पुरस्कार लगायतका यहाँले जो जो सम्मान पाउनुभयो, जो पुरस्कार पाउनुभयो, त्यति बेला जसले यहाँलाई प्रदान गर्यो त्यसले महाबिर पुनले चाहिँ यो बिक्री गरोस्, यसले फेरि पैसा आर्जन गरोस् भन्ने उद्देश्यले त प्रदान गरेन होला नि।
होइन, त्यो चाहिँ के हो भन्दाखेरि कुनै एउटा काम विशेषको लागि चाहिँ प्रदान गरिएको हो। र अब यो जुन बेच्ने जुन कुरा थियो, जुन यो चाहिँ म कुनै आवेशमा आएर होइन, कुनै चाहिँ त्यस्तो नराम्रो विचारले चाहिँ बेच्न खोजेको होइन, आवेशमा आएको होइन। त्यो बेच्नुभन्दा 5-7 महिना अगाडिदेखि नै त्यो कुरा चाहिँ मेरो दिमागमा थियो र मैले चाहिँ म्याग्सेसे पुरस्कारलाई बेच्न हुन्छ कि हुन्न, के हुन्छ, यदि मैले बेचेँ भने के हुन्छ भन्ने किसिमले चाहिँ म्याग्सेसे फाउन्डेसनलाई पनि मैले सोद्धाखेरि उनीहरूले चाहिँ यो चाहिँ हामीले हाम्रो तर्फबाट दिएको पुरस्कार हो, यो चाहिँ व्यक्तिलाई दिएको पुरस्कार हो र यो जे गर्न सकिन्छ गरे हुन्छ, जे गर्न मन लाग्छ भनेपछि यस केही हुँदो रहेछ यो बेच्दाखेरि पनि अथवा दिने संस्थाहरूको अपमान हुँदो रहेछ भन्ने हिसाबले चाहिँ यो बेच्नमा राखेको हो।
भनेपछि बल्ल बिक्रीमा राख्नुभयो। जस्तो बिक्री हुने कुरा पनि कहीँ अगाडि बढ्यो कि खालि यो चर्चा मात्रै भयो यसले?
यस्तो भयो, बिक्री हुनको लागि मैले फेसबुकमा पहिला चाहिँ यो यसरी बेच्नमा राखिएको छ, इच्छा हुनेले चाहिँ सम्पर्क गर्नुहोला भनेर मैले इमेल एड्रेस दिएको थिएँ सबैलाई र 4 जनाको चाहिँ एउटा इमेल आयो। तर इमेलमा मुख्य कुरा के भनियो भन्दाखेरि कति पैसासम्म चाहनुहुन्छ अथवा कति कति पैसा हो मूल्य भन्ने किसिमको कुराहरू आयो। त्यस कारणले मैले चाहिँ के भने भन्दाखेरि यसको चाहिँ मूल्य यति भनेर तोक्न सकिँदैन, त्यस कारणले जसले जति मूल्य आँट गर्न सक्छ,
जसले धेरै कबल गर्छ भनौँ न,
यसको मूल्य भनेको त्यति नै हो भन्ने किसिमले मैले चाहिँ भनिरहेको थिएँ।
भनेपछि एक किसिमले भन्दा लिलामीमा राखियो पुरस्कार।
लिलामी नै हो नि यो, लिलामी भन्नाले जसले जति धेरै दिन सक्छ त्यसले पाउँछ। अब त्यही हिसाबले चाहिँ नेपालमा राख्दाखेरि कसैले पनि त्यति आँट गर्न सकेनन्। अब नहुने अलिकति धन सम्पत्ति नहुनेले आँट गर्ने त कुरै भएन। अब अलिकति धन सम्पत्ति हुनेहरूले आँट गर्ने गरेनन् कसैले पनि। त्यस कारणले एकजना अमेरिकामा बस्ने नेपाली भाइले चाहिँ नेपालमा यदि यसरी बेच्दाखेरि किन्नको लागि कसैले चाह देखाएन भने म एकपटक चाहिँ अमेरिकामा लगेर ट्राई गर्छु, किनभने अमेरिकामा यस्तो किसिमको किनबेच भन्ने कुराहरू, लिलामी भन्ने कुराहरू चलन
होइन, अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचलनमा पनि छ यो कुराहरू चाहिँ।
छ। त्यही भएको हुनाले उसले भनेको कुरा के हो भन्दाखेरि यो चाहिँ म ट्राई गर्छु भनेको हुनाले मैले चाहिँ ल हुन्छ, ट्राई गर्नलाई केही फरक परेन भन्ने हिसाबले चाहिँ मैले त्यो उसलाई लैजानको लागि अनुमति दिएको चाहिँ हो।
अब अलिकति कुरा गरौँ न, के हो राष्ट्रिय आविष्कार केन्द्र जसले तपाईँले जिन्दगीभर गरेको मेहनतका लागि दिएको सम्मान पुरस्कार नै बिक्रीका लागि लिलामीका लागि राख्नु पर्यो? के हो त्यस्तो राष्ट्रिय आविष्कार केन्द्र भने त्यो कुरा बताइदिनुहोस् न।
अब राष्ट्रिय आविष्कार केन्द्र भनेको चाहिँ अब यो सोझो अर्थमा मैले बेला बेलामा दुई तीनवटा कुराले चाहिँ म सम्झाउन प्रयास गरिरहेको छु मैले जनताहरूलाई। पहिलो कुरा के हो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेको यो एउटा बच्चालाई जसरी पालन पोषण गर्नको लागि एउटा पालन पोषण केन्द्र बनाइन्छ बच्चाहरू हुर्काउनको लागि, त्यस्तै किसिमको चाहिँ यो आविष्कार गर्ने अथवा नयाँ नयाँ कुराहरू पत्ता लगाउने जति पनि नेपालको प्रतिभाशाली सन्ततिहरू निस्किन्छन्, अहिले पनि छन्, पहिला पनि थिए र भविष्यमा पनि आउनेछन्, उनीहरूको जुन प्रतिभा छ त्यो प्रतिभालाई चाहिँ पालन पोषण गर्नको लागि खोलिएको यो चाहिँ पालन पोषण केन्द्र हो। यो अर्थमा चाहिँ बुझे हुन्छ। किनभने प्रतिभालाई पालन पोषण गर्नको लागि नेपालमा यस्ता पालन पोषण केन्द्रहरू छैनन्। जति पनि प्रतिभाशाली सन्ततिहरू हाम्रो नेपालमा निस्के, त्यस्तो किसिमको उनीहरूलाई बसेर काम गर्ने, उनीहरूलाई चाहिँ हौसला दिने कुनै किसिमको चाहिँ संस्था, चाहे सरकारी रूपमा होस् चाहे व्यक्तिगत रूपमा होस्, यस्तो किसिमको संस्था नभएको हुनाले हामीले देशको प्रतिभाशाली सन्ततिहरूलाई पालन पोषण गर्ने र अथवा देशमा नै बस्ने वातावरण बनाउने भनेर यो आविष्कार केन्द्र खोलेको हो। र यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि पालन पोषण गरेर के हुन्छ, प्रतिभाशाली सन्ततिहरूको आइडियालाई पालन पोषण गरेर के हुन्छ त भन्ने कुरा। फेरि अर्को त्यसको प्रश्नको अर्को उत्तर के छ त भन्दाखेरि पालन पोषण गर्यो भने प्रतिभाशाली सन्ततिहरूको आइडियालाई पालन पोषण गर्यो भनेदेखि उनीहरूको आइडियाबाट देशको आर्थिक स्थिति सुधार्नको लागि चाहिँ यसले चाहिँ मद्दत गर्छ, देश अथवा टेवा पुर्याउँछ।
तर यस
किनभनेदेखि कुनै पनि देशको विकास गर्ने भनेको चाहिँ त्यो देशको प्रतिभाशाली सन्ततिहरूको आइडियाले नयाँ नयाँ आइडियाहरू निकालेर गर्ने चिज हो। त्यस कारणले यसको मुख्य उद्देश्य देशको आर्थिक सेवा, आर्थिक विकासमा चाहिँ टेवा पुर्याउने। किनभने आर्थिक विकास गर्नको लागि प्रविधि चाहिन्छ, प्रविधिको प्रयोग नगरिकन आर्थिक विकास हुँदैन र त्यो प्रविधिको विकास गर्ने भनेको प्रतिभाशाली सन्ततिहरू हुन्। त्यस कारणले हामीले यो आविष्कार केन्द्रमा प्रतिभाशाली सन्ततिहरूको जुन छ प्रतिभा छ त्यसलाई चाहिँ पालन पोषण गर्ने हो।
यसको लागि सिङ्गो राज्य छ, सिङ्गो सरकार छ, कि यसले गरेन? जसलाई चाहिँ महाबिर पुनलाई गर्नु पर्यो अथवा महाबिर पुनलाई नै गर्नलाई झकझक्यायो?
झकझकिया। अब यो चाहिँ कहानी चाहिँ अलिकति राम्रो छ, राम्रो रे लामो छ। अब कुरा के हो भनेदेखि मैले बारम्बार भनिरहेको छु कि यस्तो किसिमको आविष्कार अनुसन्धान केन्द्रहरू, आविष्कार केन्द्रहरू खोल्ने काम एउटा व्यक्तिले गर्नु नहुने चिज हो यो।
राज्यले गर्नु पर्थ्यो,
अब गर्नु नहुने चिज कुन मानेमा हो भनेदेखि यो गर्नको लागि थुप्रै खर्च चाहिन्छ। सानोतिनो खर्चले, कोही व्यक्तिको खर्चले धानिने चिज होइन यो चाहिँ। ठुलै धनी महाजनै भए पनि त्यो महाजनको खर्चले चाहिँ पैसाले पुग्दैन।
पैसाले पुग्दैन।
त्यस कारणले यसको लागि गर्ने भनेको कुरा के हो त भन्दाखेरि राज्यले हो। किनभने मैले यहाँ नेपालको राज्यलाई मात्रै भनेको होइन, हरेक देशमा गर्ने चाहिँ राज्यले हो। तर राज्यले नगरेको अवस्थामा अथवा राज्यले चाहिँ यो कुरालाई चाहिँ एकदमै के अरे न्यून प्राथमिकतामा राखेको अवस्थामा जनताले पनि गर्न सकिन्छ। किनभने देश भनेको जनताको हो र जनताले पनि गर्न नहुने किन भन्ने किसिमले चाहिँ यो चाहिँ हामीले एउटा व्यक्तिको तर्फबाट सुरुवात गरेको हो।
सुरुवात त्यसो सुरुवात।
र हामीलाई के कुरा चाहिँ एकदम प्रष्ट छ भनेदेखि राम्रो सुरुवात गरेर सानोतिनो रूपमा यसलाई हुर्काउँदै लैजाने र भोलि चाहिँ यो कुरालाई चाहिँ एउटा सानै भए पनि एउटा राम्रो स्थितिमा पुर्याएर राज्यलाई सुम्पिने कुरा हो यो।
जस्तो कि अहिलेको अवस्थामा तत्कालीन अवस्था हेर्ने भने राज्य निरीह भयो, अनिखेरि महाबिर पुन लाग्नु पर्यो, यो हो कुरा
अब यो निरीह भयो अथवा निरीह भन्नाले यस्तो हुन्छ, निरीह भनेको कुन शब्दमा प्रयोग गर्न सकिन्छ भने कुनै यो के अरे केही गर्न सकेन, उसको क्षमताले भ्याएन भने होइन, त्यो चाहिँ सोच नआएको बेग्लै कुरा हो।
भएन अथवा सोच आएन राज्यको
निरीह भनेको उसको कसैले केही गर्न नसक्नु निरीह भयो भन्नुको अर्थ के हुन्छ भने उसको क्षमताले भ्याएन, त्यस कारणले भन्ने कुरा अर्थमा जान्छ निरीहको अर्थ। तर यो कुरा चाहिँ राज्यले निरीह भएर गरेको होइन। यो कुरा चाहिँ के हो त भन्दाखेरि राज्यले एकदमै बेवास्ता गरेको चिज हो, गर्दैन, यो यसलाई वास्तै नगरेको चिज हो। जुन कुरा अरू मुलुकमा के अरे जति पनि विकसित मुलुकहरू छन्, 100% विकसित मुलुकहरूमा जुन कुरालाई आविष्कार अनुसन्धान भन्ने कुराहरू देशको एकदमै प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ देशमा नै राख्नुपर्छ भन्ने कुराहरूलाई अरू सबै देशले उच्च प्राथमिकतामा राखेका छन्।
राख्छ।
तर नेपालले त्यसलाई चाहिँ न्यून प्राथमिकतामा एकदमै तल्लो स्तरमा राखेको छ। नेपाल मात्र होइन, जति पनि संसारका गरिब देशहरू छन् ती सबै गरिब हुनेको मुख्य कारण नै विज्ञान तथा प्रविधिको विकासको लागि चाहिने प्रतिभाहरूलाई तिनीहरूले वास्ता नगरेको हुनाले सबै देश गरिब भएको हो।
भनेपछि अहिले राष्ट्रिय आविष्कार केन्द्रले विज्ञान तथा प्रविधिको क्षेत्रमा आविष्कार गर्ने काम गर्छ, यही हो?
विज्ञान तथा प्रविधि एउटा क्षेत्र हो। विज्ञान प्रविधि भन्ने कुराहरू एउटा क्षेत्र हुन्छ, तर आविष्कार भन्ने कुरा हरेक क्षेत्रमा चाहिँ लागू हुन्छ। हरेक क्षेत्रमा भन्नाले यो चाहिँ शिक्षाको क्षेत्रमा, यो स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा अनि व्यापार व्यवसायको क्षेत्रमा हरेक कुरामा चाहिँ यो चाहिँ आविष्कार अथवा नयाँ कुराहरूको अनुसन्धान हुन्छ। र जस्तो उदाहरणको लागि भनौँ, नेपालमा पर्यटनको क्षेत्रमा प्रशस्त हामीले आविष्कार गर्नुपर्ने छ, अनुसन्धान गर्नुपर्ने छ।
जरुरी छ।
नेपालको यो जुन पर्यटन विकास जो छ, अहिलेसम्म सरकारले 10 लाखभन्दा बढी विदेशी पर्यटनहरू भित्राउने भनेर यो विभिन्न किसिमको कार्यक्रमहरू गर्छ, तर जति सरकार जति उफ्रे पनि यो 10 लाखभन्दा बढी, 8-9 लाखभन्दा बढी पर्यटन भित्राउन सकेको छैन। त्यसको मुख्य कारण के हो त भन्दाखेरि पर्यटकलाई के गर्यो भने उनीहरूको मन तान्न सकिन्छ, उनीहरूलाई देशमा भित्राउन सकिन्छ भन्ने किसिमको जुन कार्यक्रमहरू ल्याउनलाई अनुसन्धान विकास यस्तो भएको छैन। त्यस कारणले यो एउटा उदाहरण चाहिँ यो हुन सक्छ। अर्को उदाहरण कृषिको क्षेत्रमा, अब हाम्रो देश कृषि प्रधान देश हो, कृषि प्रधान देश हो, तर हामीले अहिले चाहिँ अरबौं अरब रुपियाँको खाद्यान्न भनौँ फलफुल तरकारीहरू चाहिँ विदेशबाट ल्याइरहेका छौँ। त्यो क्षेत्रमा चाहिँ अहिले कृषि त झन् के भइरहेको छ त भन्दाखेरि एकदमै काम गर्ने मान्छे नपाएर धेरैको खेतहरू बाँझो बसिरहेको छ। खेतला पाइँदैन, अथवा खेतला पाए पनि त्यो खेती गरेर जुन पुरानो तरिकाले खेती गरेर त्यसबाट जति उब्जनी हुन्छ त्यसले खर्च पनि उठ्दैन। त्यस कारणले यो कृषिको क्षेत्रमा सकेसम्म धेरैभन्दा धेरै अनुसन्धानहरू गर्नु छ। त्यस कारणले यो जुन छ आविष्कार केन्द्रले गर्ने भन्ने जुन अनुसन्धानको क्षेत्र छ, यो चाहिँ एकदमै ठुलो छ।
जस्तो यो सुरुवात भइसक्यो महावीरजी, जस्तो आविष्कार केन्द्रले काम गर्न अथवा त्यसले लक्षण देखाउन सुरुवात गर्यो अथवा यहाँहरू चाहिँ फन्ड राइजिङको चरणमा, पैसा सङ्कलनको चरणमा हुनुहुन्छ?
दुईटै चरणमा छौँ। अब सानोतिनो आविष्कारका कुराहरू मैले
सुरुवातै गरिसक्नुभयो।
यो विद्यार्थीहरूसँग, मैले केही मान्छेहरूसँग सानोतिना कुराहरू गरेको त निकै वर्ष भइसक्यो। तर यो फन्डरेजिङको कार्यक्रम जुन एक वर्ष अगाडि ल्याइयो, एक वर्ष अगाडि ल्याएपछि अहिलेसम्म भनौँ न झन्डै 10 महिना भयो। यो अवधिमा फन्डरेजिङको साथसाथै अब 3-4वटा कामहरू हामीले चाहिँ हात हाल्ने भनेर यो हात हालिसक्यो। र पहिला काम चाहिँ के गरिरहेको छौँ भने अहिले हाम्रो केही भाइहरू मिलेर एउटा मेडिकल ड्रोन बनाउने काममा चाहिँ हात हालिरहेका छन्, जसले चाहिँ यो दुर्गम क्षेत्रमा जहाँ चाहिँ हेल्थ पोस्टहरू छैन अथवा हेल्थ पोस्टहरू भएर पनि औषधि छैन र इमर्जेन्सीको बेलामा एकदमै औषधि चाहियो भने त्यो ड्रोनले औषधिका साना साना प्याकेजहरू गाउँ गाउँमा पुर्याइदिने भन्ने त्यो विकास त्यसको चाहिँ हुँदैछ, सुरु भइछ।
त्यो कुन चरणमा पुग्यो त्यो?
त्यो यसको भयो। त्यसको लागि टिम बन्यो, एउटा 35 जना जतिको एउटा टिम बनेको छ र त्यो टिमलाई पनि बाँडेर चाहिँ 4वटा सानो टिममा चाहिँ गरिएको छ र हरेक टिमले चाहिँ आफ्नो आफ्नो कामको जिम्मा लिइरहेको छन्। अर्को कुरा के भनेदेखि सुरु हुन लागिरहेको कुरा के छ त भन्दाखेरि नेपालमा यो ई रिक्सा भन्ने कुरा चाहिँ एकदमै छोटो समयमा भित्रियो र पुराना जुन पैदलले चलाउने, साइकल जस्तो गरेर चलाउने रिक्साहरू ती चाहिँ लोप भए।
भित्र
तर त्यो ई रिक्साहरूमा एउटा समस्या के आइरहेको छ, जुन समस्यासँग त्यो रिक्सा चलाउने मान्छे पनि उसलाई त्यति थाहा छैन, उसलाई ज्ञान छैन र रिक्सा बेच्ने मान्छेलाई पनि ज्ञान नभएको कुरा के हो भन्दाखेरि त्यसको ब्याट्रीको मेन्टेनेन्स छैन। मेन्टेनेन्स नभएको हुनाले उसले जति त्यो ब्याट्रीले जति वर्ष धान्नु पर्ने थियो, जस्तो धान्ने नधान्ने अवस्थामा आइसक्यो।
त्यो धानिराखेको छैन।
जस्तो हरेक एउटा रिक्साले कमसेकम पनि 2 वर्ष, रिक्साको ब्याट्रीले कमसेकम 2 वर्ष त्यो धान्नु पर्छ। तर अहिले अब आएर के हुँदैछ त भन्दाखेरि त्यो रिक्सा चालकहरूले प्रत्यक्ष अनुभव गर्न लागिरहेको कुरा के भइरहेछ भने 7-8 महिनामा त्यो ब्याट्रीको क्यापेसिटी नै हराएर जान्छ। त्यस कारणले अब 7-8 महिनामा, 8-9 महिनामा चाहिँ ब्याट्री चेन्ज गर्नु पर्ने भयो स्थिति आयो भनेदेखि त्यो रिक्साहरू जसले किन्यो तिनीहरू टाट पल्टिन्छन्, आखे आखे त्यो बन्द भएर जान्छ। त्यस कारणले केही साथीहरूले के गर्न खोजिरहेका छन् भने त्यो ई रिक्साहरूलाई चाहिँ एउटा सर्भिस पनि भयो, एउटा उनीहरूको रोजगारीको पनि सिर्जना हुन्छ र त्यो ब्याट्री कसरी मेन्टेनेन्स गर्ने भन्ने कुन हिसाबले चाहिँ कुन तरिका अपनायो भने, र त्यो टेक्निकल कुरा पनि छ त्यसमा, त्यो टेक्निकल इन्जिनियरहरूले नै त्यसको लागि चाहिँ अहिले काम गर्न सुरु गरिसकेका छन्। त्यो दुईटा कुराहरू।
दुईटा भयो।
अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो तीनजना भाइहरू मिलेर एउटा मेडिकल यो इन्क्युबेटर भनेको चाहिँ धेरैले थाहा नहुन पनि सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि समय नपुगिकन जो बच्चा जन्मिन्छ त्यो बच्चाहरूलाई चाहिँ एउटा विशेष वातावरणमा राख्नको लागि एउटा सानो भाँडो हुन्छ, त्यसलाई चाहिँ इन्क्युबेटर भनिन्छ। त्यो इन्क्युबेटरहरू अहिले ठुल्ठुला अस्पतालहरूमा हुन्छन् र त्यो त्यस्ता किसिमका इन्क्युबेटरहरू गाउँघरको क्लिनिकमा त हुँदैन। र त्यो भाइहरूको आइडिया के हो भने यो एकदम सस्तोमा बन्ने, गाउँघरमा पनि लैजान सकिने किसिमको इन्क्युबेटर बनाउन सकिन्छ कि भन्ने किसिमले उनीहरू भइरहेछ।
अनुसन्धान भइरहेछ।
भनेको यस्तै किसिमका थुप्रै कामहरू चाहिँ हामीले गर्न सकिन्छ।
जस्तो अहिले जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा कति रकम छ, जुन कुराहरू अहिले हामीले सुरुवात गऱ्यौँ, यसरी देख्नलाई सानो देखियो तर महत्त्वपूर्ण कामहरू सुरुवात गऱ्यौँ हामीले।
अब यस्तो छ, यसको राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म 4 करोडभन्दा बढी रकम चाहिँ यसमा आएको छ र यो हरेक दिन आइरहेको छ, सानोतिनो रकमहरू जहाँसुकैबाट आइरहेको छ। र यसमा कुरा के छ त भन्दाखेरि हामीले यो जति रकम उठाइन्छ त्यो रकम चाहिँ खर्च नगर्ने भन्ने हाम्रो उद्देश्य थियो र अहिले पनि छ। त्यो रकम चाहिँ कुनै चिजमा लगानी गरेर त्यो लगानीबाट आएको इन्कमले चाहिँ त्यो आविष्कार केन्द्र चलाउने, किनभने उठेको रकम खर्च गर्यो भनेदेखि त्यो छिटो नै सिद्धिन्छ, 1-2 वर्षमा सिद्धिन्छ। तर 3 महिना जति अगाडि, 3 महिना 4 महिना अगाडि हाम्रो बोर्डले चाहिँ एउटा निर्णय के गरेको छ भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको जुन बोर्ड छ, हामीले के गरेको छ भने उठेको रकमको 10% रकम चाहिँ खर्च गरौँ र सानोतिनो जुन आइडियाहरू ठुलो रकम गर्न सकिँदैन अहिले, यी सानोतिनो रकमहरू चाहिँ यस्ता किसिमका जस्तो ड्रोन बनाउने भनौँ, त्यो इन्क्युबेटर बनाउने, यस्ता किसिमका अनुसन्धान गर्ने भाइ बहिनीहरूलाई चाहिँ 10% रकम चाहिँ छुट्याएर दिने र बाँकी 90% रकम चाहिँ हामीले यो लगानी गर्ने र अहिलेको स्थितिमा एउटा 10 मेगावाटसम्मको हाइड्रोमा चाहिँ लगानी गर्ने भन्ने चाहिँ छ। किनभने 10 मेगावाटको हाइड्रो पावरमा लगानी गर्यो भने त्यसले वर्षमा भनौँ 25-30 करोड रुपियाँ आम्दानी दिन्छ र त्यति भयो भनेदेखि यो आविष्कार केन्द्रको सुरुवात चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अहिलेको छ प्रोग्राम छ।
दिन्छ भनेपछि त्यतातिर पनि तयारी गरिरहनु भएको छ अहिले
त्यतातिर भन्नाले हाइड्रोतिरको लागि एउटा हाम्रो हाइड्रो पावर एक्सपर्टहरूको चाहिँ टिम छ र त्यो टिमले चाहिँ हाइड्रो पावरलाई चाहिँ अब पहिला अध्ययन गरिरहेको थियो र अहिले आएर दुईवटा खोलाहरूमा चाहिँ त्यो उनीहरूले ध्यान केन्द्रित गरिरहेको छ र दुईटा मध्येमा एउटा कुन चाहिँ निस्किन्छ, त्यो निस्किएपछि त्यसको चाहिँ जुन कानुनी प्रक्रियाहरू छन् त्यसलाई लिनेदेखि लिएर दर्ता गर्नेदेखि लिएर अब अगाडि प्रोसेस चाल्ने कुराहरू त्यो हाइड्रो पावर टिमले गर्छ।
हाइड्रोतिरको। जस्तो अलिकति कुरा गरौँ न, अब यो आविष्कार केन्द्रको कुरा भयो, त्योभन्दा अगाडि महाबिर पुनलाई महाबिर पुन भनेर चिनाउने ताररहित इन्टरनेट जुन गाउँ गाउँमा एकदम दुर्गम ठाउँमा लिएर जानुभयो नि, त्यो बारेमा अलिकति बताइदिनुहोस्, कसरी त्यो आएको थियो त्यो सोच चाहिँ?
त्यो सोच आउने त एउटै कारण थियो त्यो, किनभने आजभन्दा त्यो सोच चाहिँ 17-18 वर्ष अगाडिको कुरा भयो। 17-18 वर्षको अगाडिसम्मको समयसम्म अथवा त्यो चाहिँ द्वन्द्वको चरम के अरे एउटा उत्कर्ष चरम बिन्दुमा पुगेको समय थियो। त्यति बेला चाहिँ नेपालको अब कुनै पनि जिल्लाको कुनै पनि गाउँमा टेलिफोन सेवा थिएन। जस्तो भनौँ न हेटौँडामा, भनौँ हेटौँडाको फापरबारी अथवा हेटौँडाको ठिङ्गन अथवा हेटौँडाको यता मनहरी एरियाबाट कसैले चाहिँ फोन गर्नु पर्यो भने हेटौँडा बजारमा आएर गर्नु पर्थ्यो।
आउनु पर्थ्यो, हो हो,
अब यहाँ छ यातायातको सुविधा छ त्यति हुन त पहिला थिएन यहाँ पनि फापरबारीतिर पनि। त्यस्तो अवस्थामा के थियो भन्दाखेरि मैले पनि नेपालको म्याग्दी जिल्लाको माथि डाँडो डाँडामा चाहिँ कामहरू गर्थेँ। गर्दाखेरि मलाई पनि कुनै चिज कुनै एउटा सानो विषयमा पनि कसैसँग फोनमा सम्पर्क राख्नु पर्यो भने म चाहिँ हिँडेर जिल्लाको सदरमुकाममा आउनु पर्थ्यो।
आउनु पर्ने,
त्यस कारणले अनि अर्को कुरा चाहिँ इन्टरनेट इन्टरनेट जब नेपालमा आयो, सुरुमा काठमाडौँमा आएको हो। त्यस कारणले काठमाडौँमा इन्टरनेट आएपछि मैले पनि इमेल गर्नको लागि म्याग्दीबाट काठमाडौँ हिँडेर पुग्नु पर्थ्यो।
पुग्नु पर्यो,
अनि पछि जब त्यो इमेल पोखरासम्म पुग्यो, इमेल इन्टरनेट पोखरासम्म, म म्याग्दीबाट इमेल गर्नको लागि पोखरासम्म धेरै वर्ष यस किसिमले धाएको हो।
पोखरा
र यस्तो स्थितिमा चाहिँ यो कम्युनिकेसन सञ्चारको लागि जुन जुन दुःख थियो त्यसको लागि अहिले धेरैलाई, अहिलेको केटाकेटीहरूलाई धेरैलाई थाहा नहुन सक्छ कि नेपालमा आज धेरै टाढाको कुरा होइन, आजभन्दा 10 वर्ष अगाडिसम्म के अरे एउटा टेलिफोन गर्नको लागि मान्छे चाहिँ घन्टौँ दिनौँ हिँडेर सदरमुकाम आउनुपर्ने पनि रहेछ नि भन्ने कुराहरू अहिलेको जो नानी केटाकेटीहरू छन् उनीहरूलाई सुन्दाखेरि त्यो पत्यारिलो नलाग्न सक्छ छ।
हिँडेर जानुपर्थ्यो। अहिले हात हातमा मोबाइल छ अहिले सबैको।
त्यस कारणले गाउँ गाउँमा पनि मोबाइल पुगेको छ। त्यो परिस्थितिमा चाहिँ यो गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने चाहिँ अभियान चाहिँ सुरु भएको हो।
र कतिको सक्सेस हुनुभयो त्यति बेला?
अब यो त यस्तो हो, एउटा एउटा ग्रासरुट लेभलबाट चलाएको अभियान हो र त्यो अभियान चलाउँदाखेरि हामीले चाहिँ यो इन्टरनेट पुर्याउने काम चाहिँ हाम्रो म्याग्दीको 9-10वटा जति गाउँ थियो, त्यो जुन गाउँहरूमा म काम गर्थेँ त्यति बेला विभिन्न किसिमको कामहरू गरिन्थ्यो र त्यो 10वटा गाउँमा मात्र लैजाने भन्ने हाम्रो लक्ष्य थियो र त्यहाँभन्दा अगाडि जाने भन्ने कुनै सोच विचार सपना थिएन।
थिएन, के पनि थिएन।
तर कुरा के भइदियो भन्दाखेरि त्यस किसिमले यो जुन समस्या छ त्यो समस्या चाहिँ सबै गाउँको भएको हुनाले त्यसलाई चाहिँ बिस्तार बिस्तार रूपमा चाहिँ यो बढाउँदै लगिएर या हामीले अन्य जिल्लाहरूमा पनि अन्य गाउँहरूमा पनि हामीले चाहिँ यो पुर्याएको पनि हो।
जस्तो त्यति बेला महाबिर पुन आफ्नै लागि आविष्कार भएको हो त्यो कुरा, जसले चाहिँ आफै एउटा इन्टरनेट गरेर काठमाडौँ जानु पर्यो, पोखरा जानु पर्यो, त्यो दुःखले गरेको आविष्कार चाहिँ अन्तिम चरणमा जनताको लेभलमा पुग्यो। त्यही हो।
हो, मुख्य कुरा नै त्यही हो। किनभने म प्रष्ट रूपमा मैले भनिरहेको छु कि यो मलाई आफैलाई भोगेको, किनभने मान्छेले नभोगेसम्म, दुःख नभोगेसम्म उसलाई आइडिया आउँदैन।
आउँदैन, हो।
त्यस कारणले म आफूले पनि दुःख भोगिरहेको र जनताले पनि दुःख गरिरहेको, दुःख पाइरहेको कुरा एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यो प्रविधि भन्ने कुरा यदि कसैले गाउँमा लगेन भने यो चाहिँ व्यापारीहरूले चाहिँ छिटो छिटो गाउँमा पुर्याउने कुरा त आउँदैन। त्यस कारणले यसलाई चाहिँ गाउँमा पुर्याउनको लागि जनताहरू मिल्नुपर्छ, जनताहरूले चाहिँ प्रयास गर्नुपर्छ। जनताको प्रयासभन्दा छिटो आउँदैन भन्ने हिसाबले पनि त्यो लगेको हो। र जति पनि कार्यक्रमहरू गरियो त्यो जनताको चाहिँ सक्रियतामा गरेको चाहिँ कुरा हो। त्यस कारणले यो जनताको पनि इच्छा हो।
भनेपछि त्यही कुराले जति पनि मान सम्मानको भागीदार बनाए त्यही एउटा सोचको कारणले बनाए महाबिर पुनलाई।
त्यो मुख्य कुरा अहिले चाहिँ देखिनमा त्यो आएको छ, तर त्यो चाहिँ त्यति मात्र चाहिँ सम्भव होइन। किनभने मैले चाहिँ यो इन्टरनेट लैजाने भन्ने कुरा यसलाई एउटा टुलको रूपमा चाहिँ प्रयोग गरिरहेको छु। र मैले गर्ने काम भनेको वास्तवमा समाज सेवा हो। समाज सेवा, समाजमा आइपर्ने विभिन्न किसिमका समस्याहरूलाई जस्तो शिक्षाको क्षेत्रमा आउन सक्छ, स्वास्थ्यको क्षेत्रमा आउन सक्छ र अन्य आय आर्जनका क्षेत्रमा आउन सक्छ। यो सबै कुराहरूमा चाहिँ मैले चाहिँ काम गर्ने हो। र त्यो सबै कुराहरूमा यो प्रविधि भन्ने कुरा प्रयोग गर्यो भने सजिलो हुन्छ। प्रविधि त्यही कारणले यो आविष्कार केन्द्रको कुरा पनि यसै किसिमले आएको हो कि
त्यहीसँग जोडिँदै अहिले आविष्कार केन्द्रसम्म पुग्यो।
पुग्यो। मुख्य कुरा नै त्यही हो।
लामो समय बाहिर बस्नु होइन अमेरिका,
लामो समय त बसेन, 6-7 वर्ष चाहिँ बसियो।
केले प्रेरित गर्यो फेरि नेपाल फर्केर चाहिँ दुर्गम गाउँमा काम गर्नलाई?
होइन, अब धेरैलाई के लाग्छ भन्दाखेरि अमेरिका एउटा विकसित देश हो, सपनाको देश हो।
सपनाको देश भन्छन् सबैले।
त्यहाँ चाहिँ आकर्षण गर्ने, मान्छेलाई आकर्षण गर्ने मुख्य भनेको चाहिँ के हो भन्दाखेरि धन सम्पत्ति हो। धन सम्पत्ति र त्यहाँको जुन जीवनस्तर छ सजिलो अनि राम्रो भन्ने किसिमले सोचिन्छ। तर त्यो चाहिँ केमा त भन्दाखेरि मान्छेको सोचाइ के हो भन्दाखेरि त्यो त्यति भयो भनेदेखि एकदमै राम्रो, स्वर्ग नै गइयो जस्तो लागिन्छ। तर त्यहाँको जीवन पनि सजिलो छैन। त्यहाँ खास गरी विकसित मुलुकमा भन्ने हो भनेदेखि विकसित मुलुकका जीवन जो छ एकदमै गाह्रो छ।
त्यहाँ चाहिँ धेरै दुःख गर्नुपर्छ। दुःख नगरिकन केही हुनेवाला छैन। हो, दुःख गर्यो भनेदेखि मान्छे परिश्रमी छ, मेहनती छ, उसको आइडिया छ भनेदेखि ऊ कमाउन सक्छ।
भने उसले कमाउन सक्छ।
तर एउटा साधारण मान्छे त्यो त्यहाँ गएर कमाउने भन्ने कुरा होइन, उसले दुःख पाउन जाने हो त्यहाँ चाहिँ। किनभने खान बस्न केही दुई चार पैसा कमाउला, त्यो बेग्लै कुरा हो, तर त्यहाँको जिन्दगी पनि जीवन पनि त्यस्तो सुखमय छैन जति हामीले बाहिर बस्नेहरूले देखिरहेका छौँ अथवा तिनीहरूले त्यस्तो सोचिरहेका छन्। त्यहाँको जिन्दगी भन्दाखेरि मलाई के लाग्छ भने नेपालको जिन्दगी मलाई चाहिँ मेरो लागि, अब म अर्को लागि कुरा गर्न चाहन्न, मेरो लागि चाहिँ यहाँको जिन्दगी नै सजिलो छ, किनभने मलाई यहाँ केही दुःख गर्नु पर्दैन।
भनेपछि त्यो कारणले फर्किनु भयो तपाईँ।
हो, त्यो म सुरुमा आउँदाखेरि 1-2 वर्ष गाउँमा नेपालमा गएर हेर्छु कस्तो हुन्छ होइन, अनि आखिरमा केही भएन भने यो साथीभाइहरूले भनेको कुरा हो, केही भएन भने केही गर्न सकिएन भने फर्क्यौँला भनेको। म यहाँ आएर यहाँको जुन जीवन छ यहाँ चाहिँ यति घुलमिल भइयो कि चाहिँ त्यहाँको जिन्दगीभन्दा यहाँको जिन्दगी चाहिँ प्यारो भयो।
प्यारो भयो।
अनि यो भनौँ न यो तनावमुक्त, तनाव किनभने कुनै कुरामा तनाव लिनु पर्दैन एउटा समाज सेवा गर्दाखेरि।
तर चिन्तन त छ नि त तपाईँसँग।
चिन्तन छ होइन, चिन्तन भनेको कस्तो हो भन्दाखेरि चिन्ता, तपाईँले भन्नुभएको चिन्ता भन्नुभयो होला। चिन्ता कुन मानेमा छ भने जब कुनै कुराहरू सोच्दै जाँदाखेरि कुनै कुराहरू गरिन्छ, गर्दाखेरि त्यसमा समस्याहरू आउँछ, अनि त्यसको लागि चाहिँ कसरी अगाडि बढाउने भन्ने विभिन्न किसिमको समस्याहरूलाई पार गर्नलाई अलिकति सोच्नुपर्छ, अलिकति प्रयास गर्नुपर्छ। तर कसैको काम, कसैले जस्तो कसैको काम गर्दाखेरि बाध्य भएर गर्नुपर्ने जुन काम छ त्यो काम बाध्य भएर गर्नुपर्ने कुरा र आफ्नो खुसीले प्रयास गर्नेमा चाहिँ फरक पर्छ।
त्यो चाहिँ अवस्था छैन गर्नु। अब अन्तिममा हामी
किनभने मलाई अहिलेसम्म बाध्य भएर कसैले यो काम गराएको पनि होइन, बाध्य पारेर गराएको पनि होइन, मेरो आफ्नो खुसीले, मेरो आफ्नो प्रयासले र इच्छाले गरेको हुनाले म चाहिँ तनावमुक्त छु।
र इच्छाले गरिरहनु भयो। अब अन्तिममा बताइदिनुहोस् न, जनताले सहयोग गर्न चाहे भनेदेखि आविष्कार केन्द्रलाई कसरी सहयोग गर्न सक्छन्? हामी एकदम छोटो चरणमा छौँ, अन्तिम चरणमा छौँ।
अब आविष्कार केन्द्रलाई जनताले चाहिँ गर्ने चाहिँ अहिलेको स्थितिमा जनताले नै हो। र जनताले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि तीन किसिमले चाहिँ सहयोग गर्नुहोस् भनेर मैले भनिरहेको छु। पहिलो कुरा यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा ठुलो एउटा राष्ट्रव्यापी रूपमा चल्ने संस्था हुन जान्छ भविष्यमा, र यसको लागि सञ्चालन गर्नको लागि, यसलाई चाहिँ अगाडि बढाउनको लागि, यसलाई प्रभावकारी बनाउनको लागि दिमागको दान चाहियो, बुद्धिको दान दिनुहोस् भनेर चाहिँ हामीले भनिरहेको छ। किनभने हामी सबै यहाँ जुन अहिले लागिरहेका छौँ हामी सबैसँग त्यति बुद्धि छैन, त्यस कारणले दिन सक्नेले बुद्धिको दान दिनुहोस् यो आविष्कार केन्द्रलाई सञ्चालन गर्नको लागि। दोस्रो कुरा आर्थिक दान दिनुहोस्, आफूले सकेको छैन भने परेन,
छ भने दिनुहोस्,
छ भने दिनुहोस्, र छैन भने अब मैले दिन सकेन भनेर कसैले चिन्ता मान्नु पनि परेन, मेरो अवस्थाले भ्याएन भने ठिक छ। र तेस्रो चाहिँ के हो त भन्दाखेरि समयको दान दिनुहोस्। र यो जुन राष्ट्रिय आविष्कार केन्द्रको महत्त्व छ, यो नगरिकन देशको विकास हुँदैन यो भन्ने कुरा, देशको प्रतिभाशालीहरूलाई देशमा नै राख्नुपर्छ भन्ने कुराको जुन म्यासेज छ, समाचार छ, जसरी कि चुनावको बेलामा भोट माग्ने नेताहरूले ढोका ढोकामा गएर भोट मागिरहेका छन् अथवा नेताहरूको लागि ढोका ढोकामा गएर भोट मागिँदैछ कसैले भनेदेखि जनताले पनि चाहिँ ढोका ढोकामा गएर के त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको महत्त्व बुझाउनुहोस् र सक्यो भने अब सानोतिनो आर्थिक सहयोग गर्नुहोस्,
सहयोग गरिदिनुहोस् र यसलाई सञ्चालनलाई सहयोग गरिदिनुहोस्।
गरिदिनुहोस्। र यो यसमा सबै सहभागी हुनुपर्छ। यो चाहिँ कुनै अफिस चलाए जस्तो, कुनै सरकारले अफिस चलाए जस्तो होइन, यसमा जनता सहभागी हुनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई र सफलताको शुभकामना।
धन्यवाद।
यहाँको आविष्कार केन्द्र पूर्ण रूपमा आविष्कार गर्न सफल रहोस्।
यो पक्कै रूपमा पक्कै पनि यो सफल हुन्छ यहाँ, किनभने हामीले कुनै के अरे एकदमै असम्भव चिज चाहिँ सुरु गर्न खोजिरहेको छैनौँ। यो चाहिँ सम्भव हुने चिज हो र सफल चाहिँ पक्कै हुन्छ।
आदरणीय श्रोता, यहाँले कुराकानी सुनिसक्नुभयो। आज हामीले विशेषतः म्याग्सेसे पुरस्कार विजेता डाक्टर महाबिर पुनसँग कुराकानी गर्यौं। आजको कुराकानी कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आगामी साता यस्तै नयाँ र नवीनतम विषयका साथमा उपस्थित हुने नै छु। आजका लागि म उज्जवल चौलागाईलाई बिदा दिनुहोस्। नमस्ते।